गर्दैछु। अनि प्रभुले मेरो जीवनमा मलाई के कुरा सिकाउँदै हुनुहुन्छ भन्दाखेरि एउटा एक्सनको कुराहरू चाहिँ मजाले सिकाउँदै हुनुहुन्छ क्या है। अनि मैले महसुस गर्दैछु मेरो जीवनमा मलाई जुन जुन कुराले एकदमै गाह्रो बनाउँथ्यो अनि त्यो कुरा चाहिँ मेरो जीवनमा काटिएको म देख्दैछु। आमेन। अनि त्यो कुराले पहिला मलाई साह्रै निराशा बनाउने, थिच्ने, गाह्रो बनाउने कुराहरू थियो। तर मैले जब म प्रभुको उपस्थितिमा त्यो गहिराईमा जाँदैछु जाँदैछु अनि प्रभुले चाहिँ त्यो कुराहरू चाहिँ अटोमेटिकली मेरो जीवनबाट चाहिँ काँडा निकाले जसरी निकालेर फ्याल्दै हुनुहुन्छ। सुन्नुहोस् है, काँडा निकाले जसरी निकालेर फ्याँक्दै हुनुहुन्छ। अनि मलाई त्यसले त्यो आयो मेरो जीवनमा आयो अनि मलाई दुःख दियो भने नि मलाई दुःख जस्तो लाग्दैन, मलाई निराशा जस्तो लाग्दैन, मलाई गाह्रो जस्तो लाग्दैन। किन अनि मैले थाहा पाउँदैछु कि म प्रभुमा निर्माण हुँदैछु र प्रभुले मलाई बनाउँदै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। तपाईँलाई परमेश्वरले आशिषभित्र प्रवेश गराउँदै हुनुहुन्छ। अब हामी वचनमा जानेछौँ। यशायाह 32 अध्यायको 9 देखि लिएर आज पनि म चाँडै चाँडै जाने प्रयास गर्छु है। मैले तपाईँहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई मैले बनाउने प्रयास एकदमै साह्रो मैले गर्दै थिएँ। अनि यो गर्दै गर्दाखेरि मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु यशायाह 32 अध्यायको हामी 9 देखि लिएर हामी 21सम्म, 13सम्म, 9 देखि लिएर तपाईँले 20सम्म पढ्दै पनि हुन्छ, तर एकदमै चाँडै पढ्ने मान्छे को हुनुहुन्छ? जुरुक्क उठेर तपाईँले पढिदिनुहोस् त कृपया। हुन्छ, पढिदिनु। सबैले पाउनुभयो? लेख्नु पनि होला है। ल,
यशायाह 32 9देखि 20 पढ्नेछु। 9। हे आरामसित बस्ने स्त्री हो, उठ र मेरो कुरा ध्यानसित सुन। हे निर्धक्क बस्ने छोरी हो, म जे भन्दछु सो सुन। अबको एक वर्षभन्दा केही बढी समयमा तिमी निर्धक्क बस्नेहरू काम्नेछौ। दाखको फलले हुने छैन र फलहरूको फसल पनि हुने छैन। हे निर्धक्क बस्ने महिला हो, काम काम। हे निश्चित छोरीहरू हो, थरथराओ, आफ्ना वस्त्र उतारेर नाङ्गो हो र आफ्नो आफ्नो कम्मरमा भाङ्रो लगाऊ। रहर लाग्दा खेतहरू र फल दिने दाखका बोटहरूका निम्ति र काँडा र सिउडी उम्रेका मेरा मानिसहरूका जमिनको निम्ति छाती पिट्दै रो। हे रमाहटका सबै घरहरूका निम्ति र आमोद प्रमोदको यस सहरको निम्ति विलाप गर। किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ। किल्ला र बुर्ज सदाको निम्ति रुखो जमिन हुनेछ। वन गधाको निम्ति हर्ष र गाईबस्तुको निम्ति चरण। माथिबाट हामीमाथि आत्मा नखनाइन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नहुन्जेलसम्म त्यस मरुभूमिमा न्यायले बास गर्नेछ र मलिलो खेतबारीमा धार्मिकताले बास गर्नेछ। धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। असिनाले वन सोतर पारे तापनि तथा सम्पूर्ण सहर समतल बनाए तापनि सबै पानी भएका ठाउँमा बिउ छर्ने र गाई गोरु अनि गधाहरू चर्न दिने तिमीहरू कति धन्यको हुनेछौ। आमेन।
आमेन, हालेलुया। हुन्छ, यो वचनमा के लेखिएको छ भन्दाखेरि चाहिँ एकदमै शक्तिशाली सेवका यो ठाउँमा परमेश्वरले यशायाहलाई गर्नु भनेर आह्वान गर्दै हुनुहुन्छ। अनि मैले धेरै जसो प्रचार गर्दै आएँ, यो सायद यो त चौथोचोटि पनि हुनसक्छ होला। अनि मैले के को लागि प्रचार गर्दैछु थाहा छ कसैलाई? मैले के को लागि प्रचार गर्दैछु? हाम्रो मण्डलीको दिदी बहिनीहरूलाई मजबुत बनाउनको निम्ति। आमेन। अनि मैले तपाईँलाई प्रश्न गर्दै गर्दै पनि आएको थिएँ कि के कुराले दिदी बहिनी अनि आमा तपाईँहरूलाई के कुराले चाहिँ तयारी बनाउँछ, मजबुत बनाउँछ, अनि के कुराले तपाईँलाई रोकेको छ अगाडि बढ्नको निम्ति भनेर मैले तपाईँसँग प्रश्न पनि गरेको थिएँ। अनि प्रश्न गर्दै गर्दाखेरि सुरु सुरुमा हामीले हाम्रो सेवकाई अनि हाम्रो मण्डलीमा हाम्रो भूमिका कस्तो छ भन्ने विषय पनि हामी सिक्दै सिक्दै आएका छौँ। अनि हाम्रो जिम्मेवारी के छ, प्रभुले हामीलाई किन पठाउनु भयो भन्ने विषयमा पनि हामीले सिक्दै सिक्दै आएका छौँ। र अबको पालि सिक्ने पालि चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डलीभित्र एउटा महत्त्वपूर्ण सेवकाई छ। सुन्नुहोस् है, मण्डलीभित्र एउटा एकदमै अहम, एकदमै महत्त्वपूर्ण एउटा सेवकाई छ। त्यो सेवकाई भनेको चाहिँ जसले पनि गर्न सक्छ। कसैले अभिषेकै गर्नुपर्छ, मलाई भागै दिनुपर्छ, अनि मलाई अगाडि बढाउनुपर्छ, मलाई सहायता गर्नुपर्छ, अनि मात्रै म गर्छु भन्ने कुरा होइन। यो सेवकाई चाहिँ भर्खरै आएको नयाँ व्यक्तिले पनि गर्न सक्छ। यो सेवकाई भनेको चाहिँ के हो भन्दाखेरि हामीले यरूशलेमको स्त्रीहरूको विषयमा पढ्यौँ, 9 देखि तपाईँले 13 सम्म हेर्नुभयो, 15 सम्म 20 सम्म हेर्दै गर्दाखेरि यहाँ परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि यशायाह अगमवक्तालाई यरूशलेमका स्त्रीहरूलाई के को लागि बोलाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ सुन्नुहोस् है, रुनको निम्ति बोलाउँदै हुनुहुन्छ। प्रार्थनाको सेवकाई। सुन्नुहोस् है, प्रार्थनाको सेवकाई। मण्डलीभित्र एउटा महत्त्वपूर्ण सेवकाई छ। यो सेवकाई भनेको चाहिँ के हो सेवकाई भन्दाखेरि प्रार्थनाको सेवकाई। प्रार्थनाको सेवकाई मेरा प्रियहरू, प्रार्थनाको सेवकाई। यो ठाउँमा एउटा गहकिलो कुरा छ। कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले यशायाहलाई भन्नुभयो, स्त्रीहरूलाई बोलाऊ, त्यस्तो स्त्रीहरूलाई बोलाऊ जसले चाहिँ आँसुका साथ तिम्रो सहरको लागि प्रार्थना गर्छ। प्रार्थना गर्ने दिदी बहिनीलाई बोलाऊ, प्रार्थना गर्ने आमाहरूलाई बोलाऊ। हेर त सहर कस्तो उजाड भएको छ, सहर बिग्रिएको छ, सहर भत्किएको छ, सहर निर्माण छैन, सहरमा हेर त कति नराम्रो कुरा फसेको छ। यस्तो मानिसहरूलाई बोलाऊ जसले आँसुका साथ प्रार्थना गर्छ। तपाईँलाई आज मण्डलीमा तपाईँ आउँदै गर्दाखेरि तपाईँले मण्डलीप्रति, वचनप्रति रहेर तपाईँले कस्तो सेवकाई गर्दै हुनुहुन्छ? सुन्नुहोस् है, मण्डलीमा चाहिँ कस्तो सिस्टम हुन्छ भन्दाखेरि पहिला पहिलादेखि चल्दै आएको, जो चाहिँ तयारी छ, जसले चाहिँ तयारीको आत्मा देखाउँछ, जो चाहिँ अगाडि बढ्दैछ, अनि त्यस्ता व्यक्तिहरूलाई मात्रै मण्डलीले चुज गरेर अगाडि राख्छ। अनि किन अगाडि राख्छ भन्दाखेरि उसको जीवनलाई देखेको हुन्छ, ल यो मान्छेले चाहिँ धोका दिँदैन, अब यो मान्छेले चाहिँ राम्रोसँग गरिरहेको छ, प्रार्थना पनि छ, वचनमा पनि छ, उपवासमा पनि छ, केही कुराहरू आउँदो रहेछ। त्यही कारणले गर्दाखेरि मण्डलीले अब उसले दिएको समर्पणताले, उसले दिएको समयले अनि हेरेर अनि मण्डली अगाडि लिएर आएर उभ्याउँछ। अनि उभ्याउँदै गर्दाखेरि उसको जीवनमा उसले के कुरालाई हेर्नुपर्छ भन्दाखेरि नि, मलाई चाहिँ मानिसले उभ्याएको होइन, म चाहिँ एउटा कुरामा परमेश्वरसँग तयारी भएको कारणले गर्दाखेरि परमेश्वरले मलाई उभ्याउनु भएको हो भन्ने कुरा चाहिँ उसले सोच्नुपर्छ। तर यो वचनले के कुरालाई देखाउँदैछ भन्दाखेरि मेरो आमा, मेरो दिदी बहिनीहरूलाई सबैजनालाई म उत्साह दिन चाहन्छु, भन्न चाहन्छु कि मण्डलीमा तपाईँहरूले गर्ने एउटा सेवकाई छ, एउटा सेवकाई। त्यो सेवकाई भनेको प्रार्थनाको सेवकाई हो। प्रार्थनाको सेवकाई। तपाईँले प्रार्थना कतिको गर्दै हुनुहुन्छ मण्डलीमा? तपाईँले आफ्नो घरको लागि प्रार्थना कतिको गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो जीवनको लागि प्रार्थना कतिको गर्दै हुनुहुन्छ? तर परमेश्वरले यहाँ हेर्नुभयो, सहर त उजाड छ, बिग्रिएको छ अनि भत्किएको छ, सहर त हेर कति उराट लाग्दो, कति नराम्रो भएको छ। दिदीबहिनीहरू सुन्नुहोस्, घरमा सङ्कष्ट आउँदैछ, घरमा तहल्का मच्दै होला, झगडा, पुरा अमिल्दो कुराहरू होला, लडाइँहरू, अशान्तिहरू तपाईँको घरमा प्रवेश गरेको होला। तपाईँले एकचोटि थाहा गर्नुपर्छ कि मेरो प्रार्थना कमजोर भयो, मैले प्रार्थनामा समय बिताइनँ, मैले समयलाई अवहेलना गर्दैछु। दिदीबहिनीहरू सुन्नुहोस्, दिदीबहिनीहरू, मण्डलीमा जागृति ल्याउने काम, मण्डलीमा शक्तिशालीसँग हातहरू बढाउने काम कसले गर्दैछन्? मण्डलीमा हामीले बाइबलमा हेर्दै हेर्दै आउने हो भने दिदीबहिनीले धेरैचोटि गरेको छन्। मण्डलीमा तपाईँले हेर्नुहोस् त, केटा मान्छेभन्दा केटी मान्छेहरू धेरै छन्। किन हो थाहा छ? दिदीबहिनीले गरेको प्रार्थना, दिदीबहिनीले मण्डलीमा कति ठुलो कुरा गर्न सक्छ भनेर चाहिँ मण्डलीमा होस् अथवा बाहिर होस्, परमेश्वरले चाहिँ दिदीबहिनीहरूलाई प्रशस्त आशिष दिनुभएको छ। आमेन, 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 आमेन। अनि आज तपाईँको जीवनमा एउटा सेवकाई छ, अनि त्यो सेवकाई तपाईँ कस्तो तरिकाले गर्दै हुनुहुन्छ? सुन्नुहोस्, हाम्रो दाजुभाइ, हाम्रो भाइहरू, हाम्रो बहिनीहरू सबैजना सुन्नुहोस् कि मण्डली आउँदाखेरि नि तपाईँले प्रार्थनाको सेवकाई कतिको गर्दै हुनुहुन्छ। खुसी लाग्यो भने म प्रार्थना गर्छु, दुःख लाग्यो भने म प्रार्थना गर्दिनँ, यो हुँदैन मेरा प्रियहरू। यस्तो खालको सेवकाई, यस्तो खालको कुरा चाहिँ हुँदैन रहेछ। किनकि यो ठाउँमा साधारण अनि सिम्पल कुरा म बोल्दैछु, यो ठाउँमा चाहिँ एकदमै परमेश्वरले देख्नुभयो, हेर कति नराम्रो घटनाहरू हुँदैछ, कति नराम्रो कुराहरू हुँदैछ। अनि परमेश्वरले यशैया अगमवक्तालाई भन्नुभयो, रुने स्त्रीहरूलाई बोलाऊ, रुने स्त्रीहरूलाई, आँसु झारेर प्रार्थना गर्ने स्त्रीहरूलाई बोलाऊ, त्यस्तो मानिसहरूलाई बोलाऊ जसले चाहिँ रुएर प्रार्थना गर्छ, आँसुका साथ प्रार्थना गर्छ। आमाहरू, दिदीबहिनीहरू, तपाईँ समस्यामा मात्रै आँसु झार्दै हुनुहुन्छ कि तपाईँ मण्डलीमा आएर प्रार्थनाको सेवकाई पनि गर्दै हुनुहुन्छ? तपाईँ भित्र कस्तो प्रकारको भित्र गहकिलो कुराहरू छिर्दैछ तपाईँले हेर्नुहोस्। यदि तपाईँभित्र त्यस्तो कुराहरू आइरहेको छैन, मण्डलीप्रति प्रार्थना गर्न तपाईँ सकिरहनु भएको छैन भन्दाखेरि नि तपाईँहरूको प्रार्थना कमजोर भयो भने मण्डली कमजोर बन्छ, थाहा छ? सुन्नुहोस् है, तपाईँको प्रार्थनाहरू कमजोर भयो भने नि मण्डलीको प्रार्थनाहरू कमजोर हुन्छ। तपाईँहरूले लापरवाही गर्नु, कतिजनाले भन्छ मण्डलीमा साह्रो लापरवाही भयो, मण्डलीमा साह्रो नराम्रो कुराहरू भइराखेको छ, अनि मण्डलीमा खालि नचाहिँदो नचाहिँदो कुरा मात्रै हुन्छ, मान्छेको इच्छाले चल्छ मण्डली। थाहा छ किन यस्तो भइरहेछ? हामी अरूलाई गल्ती थुपार्नुभन्दा पनि हामीले आफूले आफूलाई हेर्न जरुरी छ। म के भन्थेँ भन्दाखेरि एउटा पास्टरले मलाई के कुरा सिकाउनु भन्दाखेरि त्यो उहाँले वचन प्रचार गर्दाखेरि होइन, उहाँले आफ्नो जीवनमा त्यो कहानीहरू स्टोरीहरू बोल्दाखेरि नि अनि मैले के कुरालाई सिकेँ भन्दाखेरि मैले उहाँबाट के कुरालाई सिक्दैछु भन्दाखेरि नि मेरो जीवनमा भएको शब्दहरू, मेरो मुखमा भएको शब्दहरू म अरूको मुखमा हाल्न सक्छु, अरूको मुखबाट ओकाल्न सक्छु। म मेरो शब्द सुन्नुहोस्, मेरो शब्द म अरूको मुखमा हाल्न सक्छु, उसको मुखबाट म त्यो शब्दलाई ओकाल्न सक्छु। म जे सुन्ने इच्छा गर्छु त्यो मान्छेको जीवनमा त्यही शब्द त्यो मान्छेले बोल्छ। कसरी थाहा छ? कसरी? प्रार्थना बसेर, प्रार्थना बसेर, प्रार्थना बसेर, प्रार्थनामा बसेर। प्रार्थनामा बसेन भने नि हामी साह्रै कमजोर हुन्छौँ। एक दिनको प्रार्थनाले हुँदैन मेरा प्रियहरू, हुँदैन। दिदीबहिनी सुन्नुहोस्, तपाईँ जो सेवाकाई गर्न चाहनुहुन्छ, जो तपाईँ परमेश्वरको अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले विचार गर्नुहोस्, एक दिनको प्रार्थनाले हुँदैन, बारम्बार प्रार्थना गर्नुपर्छ, बारम्बार। म मत्तीको पुस्तकलाई पढिरहेको समयमा एक दिन म यत्तिकै बस्दै थिएँ अनि प्रभुले भन्नुभयो, यो एउटा विधवाले, एउटा एकल महिलाले त्यो न्यायाधीशको ढोकालाई पुरा ढकढका छ, ढकढका छ, ढकढका छ। अनि त्यो न्यायाधीशले प्रभुलाई पाएको पनि छैन। सुन्नुहोस् है, त्यो न्यायाधीशले प्रभुलाई पाएको पनि छैन, संसारको काम गर्ने छ, ऊ आउँछ ढकढका ढकढका गर्छ। अनि यो ठाउँमा हेरे कि न्यायाधीशले परमेश्वरलाई पाएको छैन, त्यो ढकढकाउने मान्छेले नि परमेश्वरलाई पाएको हो कि होइन? त्यो ढकढकाउने मान्छेले परमेश्वरलाई पाएको हो कि होइन? त्यो त अलरेडी पापी नै थियो, अनि त्यो मान्छे पनि ढकढकाउने थियो, एकल आइमे विधवा पनि, त्यसले नै प्रभुलाई पाएको हो कि होइन? त्यसले प्रभुलाई पाएको भए त परमेश्वरसँग प्रार्थना गरेर त्यो ढोकालाई खोल्थ्यो होला, तर उसले अलरेडी प्र्याक्टिकल गर्दैछ कि त्यो ढोकालाई उसले ढकढकाउँदैछ, खोल्दैछ। आज हामीले सफलता नपाउनुको पछाडि एउटा रहस्य लुकेको छ, त्यो चाहिँ के भन्दाखेरि प्रार्थना नभएको कारणले गर्दाखेरि हो। प्रार्थना नभएको कारणले। अनि अस्थिर, हाम्रो जीवन अस्थिर छ मेरा प्रियहरू, अस्थिर, अस्थिर छ। अनि अस्थिर भएको ठाउँमा के हुन्छ भन्दाखेरि नि, अस्थिर भएको ठाउँमा हाम्रो प्रार्थनाहरू आउँदैन, हाम्रो प्रार्थनाहरू आउँदैन। म हिजो राति मेरो प्रार्थनाको कपी छ, अनि मैले यो कपीलाई ल्याएर मैले प्रार्थना गरिरहेको थिएँ। अनि पाना पल्टाएर मैले यो कपीलाई हेरेँ, होइन, मैले धेरै भयो यो कपीलाई नपल्टाएर मैले प्रार्थना गरेको थिएन, तर हिजो मैले यो कपीलाई पल्टाएर प्रार्थना गर्दाखेरि नि यसमा धेरै उत्तर आइसकेको रहेछ,
Amen.
यस्तो धेरै उत्तर आएको रहेछ के। अनि मैले प्रभुलाई म डरपिन खोजेँ, मैले डरपिन नै पाएन है, डरपिन नै पाएन मैले। अनि मैले यहाँ हेरेँ, ओहो, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को मलाई प्रभुले उत्तर दिएको दिइ दिएको दिइ रहेछ।
Amen.
आमा दिदी बहिनीहरू, दाजुभाइहरू, भाइहरू, तपाईँको जीवनमा यहाँ परमेश्वरले यशायाको पुस्तकबाट के कुरालाई भन्दै हुनुहुन्छ नि, विलाप गर्ने स्त्रीहरूलाई बोलाऊ, बोलाऊ, आँसुका साथ प्रार्थना गर्ने स्त्रीहरूलाई बोलाऊ, देशको लागि प्रार्थना गर्नको लागि उहाँले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यर्मिया 9:17-21 पनि यही कुरा छ, विलाप गर्ने स्त्रीहरूलाई आह्वान गर, बोलाऊ, बोलाऊ। तपाईँलाई थाहा छ पुरानो नियममा अथवा कुनै कुनै देशहरूमा के हुन्छ भन्दाखेरि काहीँ मान्छे मर्यो भने, बित्यो भने के हुन्छ थाहा छ? एउटा दल हुन्छ, एउटा ग्रुप हुन्छ, अनि त्यो ग्रुपलाई चाहिँ बोलाएर लिएर आउँछ। अनि लिएर आइसकेपछि मान्छे मरेको साइडमा राखेर उनीहरूलाई रुन लाउँछ। उनीहरूले आँसु झार्नुपर्छ, सुन्नुहोस् है, उनीहरूले आँसु झार्नुपर्छ। उनीहरूको 1 घन्टा, 2 घन्टा, 3 घन्टा टाइम लिएको हुन्छ, आँसुको पैसा दिएको हुन्छ उनीहरूलाई, पैसा, आँसुको पैसा दिएको हुन्छ। अनि मान्छे मरेको ठाउँमा चाहिँ के गर्छ भन्दाखेरि आँसुका साथ रुनको निम्ति रुने, आँसुको साथ गरेर होइन, लामो डाको छोडेर रुनुपर्छ। यस्ता स्त्रीहरूले डाको छोडी छोडिकन रुनुपर्छ मान्छे मरेको ठाउँमा। अनि थाहा पाउँछ कि यो ठाउँमा चाहिँ मान्छे मरेको रहेछ। यर्मियाको पुस्तक, यशायाको पुस्तक पनि यही कुरा छ कि तिमीहरूले आँसुका साथ प्रार्थना गर। धेरै आँसुका साथ भावनामा डुबेर प्रार्थना गर्दाखेरि नि त्यो आँसुले उत्तर लिएर आउँदैन मेरा प्रियहरू, यहाँ लागेको हुनुपर्छ, यहाँ लागेको हुनुपर्छ। धेरैचोटि हामी के भन्छौँ भन्दाखेरि दिदीबहिनी रुने नम्बरमा 1 नम्बरमा पर्छ भनेर भन्छ नि, होइन? हो कि होइन? रुनेमा त गएको त्यो रोइदिइहाल्छ, आँसु झारिदिइहाल्छ भनेर भन्छ नि, हो कि होइन? रोइदिइहाल्छ नि। यदि त्यसरी नै आँसु झार्ने हो, आँसुका साथ उत्तर आउने भए त कति धेरै उत्तर आउँथ्यो होला, होइन? कति धेरै उत्तर आउँथ्यो। तर के भन्दा लाग्नुपर्छ, तोडिनुपर्छ मन, अनि प्रभुको निम्ति छटपटाइकन प्रार्थना गर्नुपर्छ। तपाईँको प्रार्थनाले हामी एक खुड्किला हामी माथि सर्न सक्छौँ। मैले यो सुद्धा गरेर 4 चोटि प्रचार गरेँ होला कि 3 चोटि प्रचार गरेँ होला, तपाईँले याद गर्नु भएको छ कि भएको छैन? म यति धेरै कुराहरू लिएर आएर दिदीबहिनीलाई दिँदैछु। आज तपाईँलाई म भन्न चाहन्छु कि तपाईँको श्रीमतीहरू कतिजना हुनुहुन्छ, के तपाईँ आफ्नो श्रीमानको लागि प्रार्थना गर्दै हुनुहुन्छ? के तपाईँ सुत्दै हुनुहुन्छ? कि त यो पास्टरले प्रचार, यसको कामै प्रचार गर्ने, प्रचार गरोस् मात्रै तपाईँ भन्दै हुनुहुन्छ? हरेक कुराको न्याय छ, हरेक कुराको अगाडि हामी उभिनुपर्छ, हरेक कुराको अगाडि हामी उभिनुपर्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले एउटा वचनमा के भन्नुभएको छ भन्दाखेरि, मेरो मुखबाट निस्कने शब्दलाई सुन्नुहोस् है, शब्दले काम गर्छ कि गर्दैन भनेर म विचार गर्दैछु। मेरो शब्दलाई म हेर्दैछु, मेरो शब्दलाई म निहाल्दैछु, मेरो शब्द कस्तो छ भनेर। मेरा दिदीबहिनीहरू, तपाईँको जीवन आजैदेखि प्रार्थना गर्नुहोस्, आजैदेखि तपाईँहरू एकदमै प्रार्थनामा लागि पर्नुहोस्। यहाँ येशू ख्रीष्टले लुका 23:28 के भन्नुभयो भन्दाखेरि, लुका 23:28 तर तिनीहरूतिर फर्केर येशूले भन्नुभयो, यरूशलेमका छोरी हो, मेरो निम्ति नरौ, तर तिमीहरू आफ्नै निम्ति र आफ्ना छोरा छोरीहरूको निम्ति रौ। कस्तो कुरा गर्दै हुनुहुन्छ यसलाई हेर्नुहोस्। मलाई के कुरा थाहा छ भन्दाखेरि, कोही मान्छे राम्रोसँग प्रार्थना गरोस्, सानै बच्चैबाट प्रार्थना गर्छ। हाम्रो विपुलहरू सानसानो छ, यिनीहरूले परमेश्वरलाई आजको दिनदेखिबाट 1 घन्टा मात्रै प्रार्थना गरे भने नि यिनीहरूको भविष्यमा भोलि पर्सि गएर यिनीहरूले ठुलो कुरालाई प्राप्त गर्छन्, ठुलो कुरालाई प्राप्त गर्छन्। मेरा प्रियहरू, प्रार्थना गर्ने मान्छेहरूको जीवनमा ठुल्ठुलो कुराहरू प्राप्त हुन्छ, ठुल्ठुलो कुराहरूमा परमेश्वरले विजय दिनुहुन्छ। तर हाम्रो जीवनमा हामी प्रार्थना कति गर्दैछौँ? कलकत्तामा येशू ख्रीष्टलाई त्यो क्रुस लिएर जाँदै गर्दाखेरि उहाँले क्रुसलाई बोक्दै बोक्दै लिएर जानुभएको थियो। अनि उहाँलाई साह्रो गाह्रो पर्यो। अनि गाह्रो परेपछि साइमन भन्ने एउटा व्यक्तिले त्यो क्रुसलाई बोक्नलाई सहयोग गर्यो। अनि सहयोग गर्दाखेरि उहाँ लतारिँदै लतारिँदै माथि जाँदै हुनुहुन्थ्यो। अनि यरूशलेमका छोरीहरू चाहिँ पुरा रोइरहेको थियो, रोइरहेको थियो, आँसुका साथ, हाम्रो येशूलाई मार्न लिएर जाँदैछ, रोइरहेको थियो। अनि येशूले भन्नुभयो, तिमीहरू मेरो निम्ति रुनु पर्दैन, तिमीहरू मेरो निम्ति रुनु पर्दैन, तिमीहरू हेर त, तिमीहरू आफ्नो छोराछोरीको निम्ति रोऊ, तिमीहरू आफ्नो परिवारको निम्ति रोऊ, तिमीहरू मेरो निम्ति रुनु पर्दैन। येशू ख्रीष्टले बोल्नु भएको वचन यो। त्यही कारणले गर्दाखेरि आज मण्डलीमा सबैभन्दा ठुलो सेवकाई भनेको चाहिँ हामीले प्रार्थनाको सेवकाई देख्छौँ। कोही पास्टरलाई, एकदमै शक्तिशाली पास्टरलाई तपाईँले हेर्नुहोस्, त्यो पास्टर पनि कहाँबाट बनेर आएको थाहा छ? प्रार्थनाको घरबाट बनेर आएको। सानो ठुलो सबै सेवकहरूलाई तपाईँले हेर्नुहोस्, उनीहरू कहाँबाट बनेर आएको? प्रार्थनाबाट बनेर आएको। ठुल्ठुलो सेवकाई गर्ने मान्छेहरूलाई अगाडि लिएर झ्याप्पै ल्याएर, अब उयो भाइ तयारी भयो, यो भाइ तयारी भएपछि झ्याप्पै ल्याएर अगाडि राख्दैन। यो भाइलाई 2-4 वर्ष प्रार्थनामा राख्छ, यो भाइको जीवनलाई हेर्छ, यो भाइले कस्तो गर्दैछ परमेश्वरमा प्रार्थना, समयहरू कस्तो बिताउँदैछ, सबै कुरा हेर्छ। हाम्रो दिदीबहिनीहरूलाई पनि कसले प्रार्थना गर्दैछ, कसले प्रार्थना गरेको छैन, अनि कसको जीवन अस्थिर छ, स्थिरता छैन, सबै कुरा परमप्रभु परमेश्वरले हेर्नुहुन्छ। अनि यही कानमा आएर बोल्नुहुन्छ कि ठिक छ, अब ओके, अब गरौँ गरौँ। मान्छेको इच्छाले केही पनि हुँदैन मेरा प्रियहरू, मान्छेको इच्छाले, मान्छेको कुराले केही पनि हुँदैन। यदि हामी प्रभुमा ठिक छौँ भने प्रभुले हामीलाई भर्दै भर्दै विजय दिँदै दिँदै हामीलाई लैजानुहुन्छ। हालेलुया, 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 हालेलुया। तपाईँ आज कति प्रार्थना गर्ने? कि धेरै मोबाइल हेरेर बस्ने, प्रार्थना नगर्ने, कि घुम्न जाने, कि सुतिरहने? तपाईँको जीवन चोइस हो। म तपाईँलाई कसैलाई पनि ए आउनुहोस् प्रार्थना गर्नुहोस्, मण्डली आउनुहोस् प्रार्थना गर्नुहोस्, म कसैलाई पनि भन्दिनँ, कसैलाई पनि भन्दिनँ म। इच्छा छ भने गर्नुहोस्, इच्छा छैन भने नगर्नुहोस्। इच्छा भएर गर्दाखेरि तपाईँको जीवनमा आशिष आउँछ, इच्छा नभएपछि तपाईँको जीवनलाई चारैतिरबाट च्यापिनलाई सुरुवात हुन्छ।
च्यापिनलाई सुरुवात हुन्छ। सक्सेस चाहिएको छ, सफलता चाहिएको छ, खुड्किलामा पार गर्नु परेको छ। प्रभुलाई भन्नुहोस् कि प्रभु हामीलाई सहायता गर्नुहोस्, प्रभु हामीलाई तपाईँले अनुग्रह गर्नुहोस्। एक वर्ष लट्ठ्यान लागेर टाउकोले टेकेर नाकलाई रगडेर तपाईँ प्रार्थना गर्नुहोस्। अर्को वर्ष तपाईँको जीवनमा कस्तो ठुलो आशिषहरू प्रभुले ल्याउनुहुन्छ। म धेरैलाई भन्छु, म मेरो जीवनमा मैले धेरैचोटि यो वर्षहरूमा म प्रार्थनामा मैले धेरै समय बिताउन पाएको छैन, तर वचनमा धेरै समय बिताइरहेको छु। तर प्रभुलाई थाहा छ कि त्यो वर्षहरूमा गरेको प्रार्थनाले अहिले मैले नमागेको आशिष प्रभुले मलाई ल्याएर दिनुहुन्छ, प्रभुले ल्याएर दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि नि आज तपाईँ आफ्नो छोराको लागि, छोरीको लागि, मण्डलीको लागि तपाईँ प्रार्थना गर्नुहोस्। हामी जब प्रभुमा यो एक एक थोपा आँसुहरू प्रभुमा झारेर प्रार्थना गर्छौँ नि दिदीबहिनी आमाहरू, हाम्रो एक थोपा आँसुको पनि के हुन्छ थाहा छ? मूल्य हुन्छ, मूल्य। कोही परिवर्तन भइरहेको छैन, तपाईँ आँसुको साथ प्रार्थना गर्नुहोस्, परिवर्तन प्रभुले अवश्य पनि गर्नुहुन्छ, अवश्य पनि गर्नुहुन्छ। अनि जित चाहिँ तपाईँको हातमा हुन्छ। हालेलुया, हालेलुया। एउटा सेवकाईको विषयमा भने प्रार्थनाको सेवकाई कसैले दिनु पर्दैन यो सेवकाई, कसैले अभिषेक गर्नु पर्दैन यो सेवकाईमा। सुन्नुहोस्, कसैले तपाईँलाई यो सेवकाई दिनको निम्ति मलाई त गर्नुपर्छ अभिषेक, मलाई त भाग दिनुपर्छ, मलाई भाग नदिएसम्म हुँदैन, यो हुँदैन। यदि तपाईँलाई स्वतन्त्र सेवकाई गर्नु छ, यदि तपाईँलाई भित्र हृदयमा प्रभुको बोझ छ भने एउटा कुनामा बसेर केही वर्ष तपाईँ प्रार्थना गर्नुहोस्, अनि त्यसपछि परमेश्वरले तपाईँलाई अटोमेटिकली चलाउनुहुन्छ। मलाई पनि मान्छेले एकैचोटि म के देख्छु थाहा छ, हाम्रो क्वायरहरूमा ट्यालेन्टले हुँदैन है भाइ बहिनीहरू सबैजना, ट्यालेन्टले हुँदैन। तपाईँले जानेको छ भनेर पनि हुँदैन, तपाईँले यस्तो जानेको रहेछ ल बजाउनुहोस् त भनेर पनि हुँदैन, हुँदैन, हुँदैन। मैले इसहाकको जीवनलाई हेर्नु पर्दाखेरि इसहाकमा अलरेडी परमेश्वरको पवित्रताको शक्ति थियो, आशिष थियो, उपस्थिति थियो, रिप्रेजेन्ट येशूलाई गर्थ्यो। तर मैले इसहाकको जीवनमा के देखेँ भन्दाखेरि परमेश्वरको आशिष, परमेश्वरको हात, परमेश्वरले बोलेको कारणले उसको जीवन आशिष पाएको हो, नत्र आशिष उसको जीवन छैन रहेछ। त्यही कारणले मेरा प्रियहरू, आज तपाईँ भित्र परमेश्वरको आत्मालाई तपाईँ शक्तिशाली रूपमा चलाउन दिने हो भने तपाईँ दिन प्रतिदिन तपाईँ प्रार्थना बस्नुपर्छ। मैले तपाईँलाई भन्दैछु, कतिजनाले बिहान बिहान मजाले प्रार्थना गर्नुहुन्छ? हात उठाउनुहोस् त। बिहान बिहान मुख पुरा एकदमै खोलेर प्रभुलाई आराधना अनि महिमा कसले दिनुहुन्छ बिहानमा? राति फेरि राति त अवश्य दिन्छ होला होइन, राति त अवश्य दिन्छ होला। जब हामी बिहान परमेश्वरलाई मजाको आराधनाहरू दिँदैनौँ, मजाको प्रार्थनाहरू गर्दैनौँ भने नि हाम्रो दिनहरू चाहिँ त्यस्तै ढलेर जान्छ। तपाईँले चेक गर्नु, सेवकाई गर्ने मान्छेहरू चेक गर्नु होला, सेवकाई गर्छु भने पनि चेक गर्नु होला, तपाईँ प्रार्थना गर्ने मान्छे पनि चेक गर्नु होला। तपाईँ बिहान परमेश्वरलाई कति महिमा दिनुहुन्छ, कति महिमा दिनुहुन्छ बिहानमा, बिहान उठेर कतिको महिमा परमेश्वरलाई दिँदिनुहुन्छ। मैले परमेश्वरलाई भन्दैछु कि हाम्रो किन मान्छेले प्रार्थना गर्दैछ, मान्छेले उपवास पनि बस्दैछ, सबै कुरा गर्दैछ, तर मान्छेको जीवनमा किन उत्तर आइरहेको छैन प्रभु? के तपाईँले समय राखिदिनु भएको हो? के तपाईँले प्रार्थना नसुन्नु भएको हो? के तपाईँले छुटकारा नल्याउनु भएको हो? किन तपाईँले त वचनमा भनेको छ जे माग्छु त्यही दिन्छु तपाईँले भन्नुभएको छ। दुईजना सहमति भएपछि त्यो प्रार्थना स्वीकार पनि गर्छु भन्नुभएको छ, तर प्रार्थनामा किन उत्तर आइरहेको छैन प्रभु? वचनहरू राम्रोसँग अध्ययन गर्दाखेरि नि हामी चाहिँ प्रभु प्रभु भनेर अगाडि बढ्दै गरेको हुन्छ अरे, हामीसँग प्रार्थना पनि छ अरे, हामीसँग उपवास पनि छ अरे, हामीसँग सबै कुरा छ अरे, तर डोरीले के कुरालाई हामीले बाँधेर राखेको छैन? गुप्त पाप। अनि त्यो चाहिँ पछाडि हुन्छ, डोरीले बाँधेर राखेको हुन्छ, हिँड्नलाई गाह्रो भइरहेछ, उसले आराधना महिमा पनि गर्दैछ, आशिष नआउनुको कारण चाहिँ कहाँ रहेछ भने गुप्त कुराहरू रहेछ। म गुप्त कुराहरूमा म नराम्रो जीवनलाई जिउँदैछु, म पाप गर्दैछु, म झुट बोल्दैछु, म छल गर्दैछु, म कुनै न कुनै परमेश्वरले नराम्रो काम गर्दै रहेछु भने नि मेरो जीवन त अगाडि बढ्दैछ, म प्रार्थना अभिषेक सबै कुराहरू छ, तर यो गुप्त जीवनले मलाई डोरीले बाँधेर राखेको यो पोकाले के अगाडि हिँड्नलाई गाह्रो बनाउँदो रहेछ क्या। प्रभुले सिकाउनु भयो यो कुरामा। त्यही कारणले मण्डलीमा धेरैचोटि प्रार्थना गर्ने व्यक्तिहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ। कसले चाहिँ प्रार्थना गर्छ मण्डलीको लागि? कसले प्रार्थना गर्छ मण्डलीको लागि? पास्टरको मुखबाट, सेवकाई गर्ने मुखबाट दुई धारे तरवार कहिले निस्किन्छ अरे भन्दाखेरि नि धेरैजना प्रार्थना गर्ने मान्छेहरू जन्मिएको कारणले गर्दाखेरि हो। आजको वचनले तपाईँको जीवनमा काम लाग्दैन, काम गर्दैन, थोरै मान्छेको जीवनमा काम गर्छ भने नि यो हाम्रो पास्टर के भयो होला, जे पाए त्यही बोल्छ, जे पाए त्यही गर्छ। गल्ती पास्टरको होइन, गल्ती विश्वासीको हो, गल्ती सँगै बसेको मान्छेको हो। किनकि उसले यो देख्ने बित्तिकै उपवाससहित प्रार्थना गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई मिठो राम्रो कुराहरू चाहिएको छ भने नि तपाईँले ल्याएर दिनुपर्ने हुन्छ, अनि मैले पकाएर तपाईँलाई दिन सक्छु। अनि मिठो भयो कि भने तपाईँले मलाई अधिकार गर्न सक्नुहुन्छ। तपाईँले प्रार्थनै गर्नुहुन्न भने म माथि तपाईँले अधिकार गर्न सक्नुहुन्न, सक्नुहुन्न। मेरा प्रियहरू, म परमेश्वरको हो, मेरो जीवन मैले परमेश्वरलाई अर्पण गरेको छु, समर्पण गरेको छु। त्यही कारणले गर्दा प्रार्थना शक्तिशाली कुरा हो। आज जन्माउने मान्छेहरू कम्ती भइसकेको छ, तपाईँलाई मन नपराउने मान्छेहरू धेरै छ, माया गर्ने मान्छे थोरै छ। किन यस्तो भइरहेको छ? हाम्रो जीवनमा सबै कुरा कुचिँदै कुचिँदै सानो सानो भइसकेको छ। आशिष सानो, माया सानो, प्रेम सानो, वास्ता सानो, सबै कुरा सानो। अनि हामी चाहिँ ठुल्ठुलो कुरा प्रभुसँग मागिरहन्छ, प्रभु मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, यस्तो गरिदिनुहोस्, त्यस्तो गरिदिनुहोस्। अनि प्रभुले भन्नुभयो मलाई मिठो मिठो खानेकुराहरू खानु मन लागिरहेछ, तर प्रभुले ल्याएर दिनुहुन्न। किन ल्याएर दिनुहुन्न थाहा छ? यो शरीरको विषयमा म प्रभुसँग प्रार्थना गर्दै हामीलाई प्रभुले सानो सानो कुरा पनि याद गर्नुहुन्छ अरे। यदि यसले जहिले पनि मिठो मिठो कुरा खायो भने यसलाई केही न केही रोग लाग्छ, केही न केही हुन्छ। त्यही कारण प्रभुले सानोभन्दा सानो कुरा पनि याद गर्नुहुन्छ अरे। यत्रोभन्दा यत्रो कुरा प्रभुले हाम्रो जीवनमा याद गर्नुहुन्छ। त्यही कारण मेरा प्रियहरू, हाम्रो जीवनमा प्रार्थना अति साह्रै कुरा छ। मण्डलीको लागि प्रार्थना गर्नुपर्ने साह्रो, यस्तो साह्रो कुराहरू छ। अझै आँसुका साथ प्रार्थना गर्ने मान्छेहरू पनि चाहिएको छ। आँसुका साथ मण्डलीको लागि प्रार्थना गर्ने, वेदीको लागि प्रार्थना गर्ने मान्छेहरू चाहिएको छ। तपाईँ प्रभुसँग प्रार्थना गर्नुहोस् कि म चाहिँ प्रभु मण्डलीमा प्रार्थना गर्ने मान्छे बन्न सकौँ। तपाईँको प्रार्थना खेर जाँदैन मेरा प्रियहरू। मण्डलीमा आएर तपाईँ आधा घन्टा एक घन्टा प्रार्थना गर्नुहुन्छ नि, यो प्रार्थना स्वर्गमा रेकर्ड हुन्छ, रेकर्ड हुन्छ। सम्झनाको पुस्तकमा उहाँले रेकर्ड गरेर राख्नु भएको हुन्छ। यो व्यक्तिले आएर मण्डलीमा मण्डली कहिले पनि मान्छेको हुँदैन, मण्डली जहिले पनि परमेश्वरको हो। यो कुरालाई याद गर्नुहोस्, मण्डली जहिले पनि परमेश्वरको हो। यदि मण्डलीबाट तपाईँ अलग हुँदै हुनुहुन्छ भने जीवित ढुङ्गा र जीवित परमेश्वरबाट तपाईँ अलग हुँदै हुनुहुन्छ। यदि कोही मान्छे मण्डलीबाट अलग भइरहेको छ भने नि तपाईँले याद गर्नुहोस् कि त्यो भित्र जीवन हुँदैन, त्यसलाई बोल्न पनि आउँदैन, त्यसलाई केही गर्न आउँदैन, कसरी बोल्ने, कसरी खाने, कसरी कुराकानी गर्ने केही पनि आउँदैन। तपाईँ मण्डलीसँग यस्तो गहिराइमा जानुपर्ने हुन्छ। अनि आजदेखि मेरा दिदी बहिनीहरू, आमाहरू, म सबैलाई भन्न चाहन्छु, तपाईँ प्रार्थना गर्नुहोस्, प्रार्थनाको सेवकाई गर्नुहोस्। यदि तपाईँ सेवकाई गर्ने मान्छे हो भने आजको दिनबाट तपाईँको जीवनमा प्रार्थना देखियोस्। देखावटी प्रार्थना होइन मेरा प्रियहरू, देखावटी प्रार्थना होइन। प्रार्थनाले स्वर्गलाई ढोका खोल्ने खालको प्रार्थना गर्नुहोस्, यस्तो प्रार्थना गर्नुहोस्। एउटा पास्टर भन्दै हुनुहुन्थ्यो, प्रार्थना गर्नेले पनि गर्छ, नगर्नेले पनि गरिरहेको छ त। प्रार्थना गरिरहेको छ, उल्टो पनि प्रार्थना, सुल्टो पनि प्रार्थना, नजान्नेले पनि प्रार्थना गर्दैछ, हो ठिक छ। तर वचनले भन्छ, झुट बोल्ने ओठभन्दा सत्य जीवन जिउने मान्छे चाहिँ असल हो। असल जीवनलाई लिएर तपाईँले प्रार्थना गर्नुहोस्। म प्रभुलाई भन्दैछु, एलियाको जस्तो एउटै शब्द भुइँमा खसेन नि तपाईँको प्रार्थना पनि खस्ने छैन। आमेन, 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 आमेन। प्रार्थना गर्नुहोस् मेरा दिदीबहिनीहरू, आमाहरू, प्रार्थना गर्नुहोस्, यति साह्रो प्रार्थना गर्नुहोस्, मण्डलीमा परिवर्तन आओस्, मण्डलीमा जागृति आओस्। तपाईँ प्रार्थना गर्नुहुन्न अनि हामीलाई मात्रै छोड्नुहुन्छ भनेपछि मण्डलीमा जागृति ल्याउने काम हाम्रो मात्रै होइन नि। मण्डलीमा चङ्गाएर छुटकारा लिएर आउने काम हाम्रो मात्रै होइन। मण्डलीमा आशिष किन आएन हाम्रो मात्रै काम होइन। हामी गर्ने प्रयास हामी 100मा 100% परमेश्वरलाई दिँदैछौँ। अब तपाईँको काम पनि हुनुपर्छ। हामी सबैजना मिलेर प्रार्थना गऱ्यौँ भने नि हामीले सबैभन्दा चाँडै प्रभुको राज्यलाई वृद्धि गर्दै शक्तिशाली काम गर्न सक्छौँ। हालेलुया, हालेलुया, हालेलुया। मण्डलीमा दिदीबहिनीहरू तपाईँले प्रार्थनाको सेवकाई गर्न सक्नुहुन्छ। प्रार्थनाको सेवकाई है, तपाईँले प्रार्थना सेवकाई गर्न सक्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि मण्डलीभित्र गरिने सेवकाईहरू, अलिकति चाँडै जान्छु म अब है। मण्डलीभित्र गर्ने सेवकाई, the praise and worship ministry, सुन्नुहोस्, प्रेज एन्ड वर्सिप मिनिस्ट्री, प्रशंसा र आराधनाको सेवकाई, प्रस्थान 15:20-21 है, यो पदलाई तपाईँले टिपेर राख्नुहोस्। अनि यसमा चाहिँ मरियम, मिरियम पनि भन्छ होइन, यसमा चाहिँ मिरियमले चाहिँ स्तुति गान गरेको छ। जब जब लडाइँ जितेर आएको छ अनि जहिले पनि फ्रन्ट साइडमा बसेर झ्यालीहरू बजाएर, सुन्नुहोस् है दिदीबहिनीहरू, झ्यालीहरू बजाएर उनीहरूले लडाइँ जितेको कारणले परमेश्वरलाई पुरा महिमा दिँदैछन्, महिमा दिँदैछन्, महिमा दिँदैछन्। मेरा प्रियहरू, पुरा महिमा दिँदैछन्। म प्रभुलाई प्रार्थना गर्दैछु कि बिहान पनि डिभोसन होस्। मैले अस्ति प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै गर्दाखेरि मैले बेलुका कसैले डिभोसनको भाग लिइदिए पनि हुन्थ्यो। त्यो मान्छेहरूलाई हेर्दै थिएँ मैले, मान्छेलाई देऊ देऊ जस्तो पनि लागेको थियो, प्रार्थना गर्दै थिएँ, मान्छेले धोका दिन्छ। अनि मैले प्रभुलाई भने, हाम्रो मण्डली सुसज्जित बनाउनको निम्ति, शक्तिशाली बनाउनको निम्ति हामी चाहिँ बिहानको डिभोसन पनि हाम्रो हुनुपर्छ, बेलुकाको डिभोसन पनि हुनुपर्छ। अनि बिहानको डिभोसन, बेलुकाको डिभोसन अनि दिउँसोको प्रार्थनाले के गर्छ भन्दाखेरि हामीले चाँडै विजय ल्याउन सक्छौँ। सुन्नुहोस् है, चाँडै विजय ल्याउन सक्छौँ। अनि हामीले भन्न सक्छौँ कि मरेको मान्छेलाई पनि हामीले जीवित बनाउन सक्छौँ। हालेलुया, आमेन, आमेन। कोही होस् मण्डलीको भागलाई, मण्डलीको जिम्मेवारीलाई लिएर काम गर्ने, मण्डलीको क्रुसलाई बोकेर हिँड्ने कोही होस्। बिहानको डिभोसन म गर्छु भन्ने, बेलुकाको डिभोसन म गर्छु, एक्लै भए पनि म गर्छु, म प्रभुलाई आराधना गर्छु। प्रेज एन्ड वर्सिपको मिनिस्ट्री मैले प्रभुलाई प्रार्थना गर्दैछु, यो मण्डलीबाट प्रेज एन्ड वर्सिपको मिनिस्ट्री पनि जन्मोस्, होस्। हाम्रो सफलता भनेको हामी वचन प्रचार गरेर मात्रै सफलता हुँदैनौँ, मान्छेको सङ्ख्यालाई थुपारेर मात्रै सफलता हुँदैनौँ। हाम्रो सफलता भनेको हामी हाम्रो इलाकाबाट बाहिर जानुपर्ने हुन्छ। आमेन, आमेन। नयाँ नयाँ कुराहरू ल्याउनु पर्ने हुन्छ, नयाँ नयाँ कुरामा हामी समावेश हुनुपर्ने हुन्छ। अनि कोही छ आमा दिदी बहिनीहरू आफ्नो छोराछोरीलाई तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ कि मेरो छोराछोरीले आराधना गरोस्, मेरा छोराछोरीले म्युजिक बजाओस्, ड्रम बजाइदियोस्, गिटार बजाइदियोस्, म यो कुराको लागि तिमीलाई लगानी गर्छु छोरा। तपाईँले जति सक्छ अहिले त पैसाले पढाइमा लगानी गर्दै हुनुहुन्छ, अनि भोलि पर्सि गएर विदेशमा लगानी गर्नुहुन्छ, विदेशमा जाओस्, पैसा कमाओस्, यो गरोस् त्यो गरोस्, अनि त्यसपछि हामी आरामसँग बस्छौँ। कोही मान्छे बनोस् प्रभुको क्रुसलाई बोकेर हिँड्ने। म चाहिँ वेदीको सेवकाईको लागि मेरो छोरालाई अर्पण गर्छु, वेदीको सेवकाईको लागि मेरो छोरालाई म दिन्छु। कोही हुनुपर्छ, कोही भयो भने नि प्रभुले तपाईँलाई त्यही छोराद्वारा तपाईँको घरमा ठुलो आशिषलाई ल्याउँछ, त्यही छोरीद्वारा तपाईँको घरमा ठुलो आशिषलाई बोकेर आउँछ। परमेश्वरको मान्छेहरू जहाँ जहाँ जान्छन् त्यहाँ उज्यालो ज्योति आउँछ। थाहा छ तपाईँलाई?
परमेश्वरको मान्छेहरू जहाँ जहाँ जान्छ त्यहाँ उज्यालो ज्योति आउँछ। परमेश्वरको मान्छेहरूले जुन जुन ठाउँमा जुन जुन एरियामा टेक्छ त्यो ठाउँमा आशिष, त्यो ठाउँमा छुटकारा, त्यो ठाउँमा शान्ति आउँछ। परमेश्वरको मानिसहरू यस्तो हुन्छ, यस्तो हुन्छ परमेश्वरको मानिसहरू। त्यही कारण प्रेज एन्ड वर्सिपको सेवकाईको लागि आजदेखि नै हाम्रो क्वार लेखेर प्रार्थना गर्नुपर्छ, प्रभु हामीलाई वृद्धि गर्नुहोस्, हामीलाई त्यो नलेज दिनुहोस्। कोही मान्छे उभियोस् कि म हप्ताको एकचोटि भने नि कोही दुई चारजना थुपारेर म वर्सिप मात्रै गर्छु, म परमेश्वरलाई प्रशंसा मात्रै दिन्छु। कोही हुनुपर्छ, कोही हुनुपर्छ, कोही हुनुपर्छ। यस्तो भयो भने नि परमेश्वरले स्वर्गलाई यो ठाउँमा खोल्नुहुन्छ। हामीले मान्छेलाई आऊ आऊ भन्नु पर्दैन, मान्छे खोलाबाडी आए जस्तो मान्छेहरू आउँछन्। हामी अभिषेकको लागि प्रार्थना गर्नुपर्छ प्रभुलाई। प्रभु हाम्रो जीवनहरूमा अभिषेक तपाईँले थपिदिनुपर्छ अनि हामीले यो सेवकालाई अगाडि लिएर जान सक्छौँ भने हामी प्रार्थना गर्छौँ। मण्डलीमा अर्को सेवकाई भनेको प्रेज एन्ड वर्सिपको, केही सिक्नुहोस्, केही लगानी गर्नुहोस् आफूप्रति। म गिटार सिक्नको लागि यहाँबाट 2-3 घन्टा त्यो इमाडोल कहाँ कहाँ पुग्थेँ, बसमा 2 घन्टा ठ्याक्कै लगाइदिन्थ्यो, जाम हुन्थ्यो, बिस्तारै बसेछ, हिँडेर गएर कहाँ कहाँ म त्यस्तो सिक्थेँ। यति दुःख गर्थेँ म बजाएर परमेश्वरलाई आराधना गर्छु, महिमा गर्छु। ल्याएँ आएँ कोठामा एक्लै बसेर मैले कति महिना त गिटारै बजाएर मैले प्रार्थना गरेको छु। गिटार छैन प्रभु, पैसा छैन, म के गरौँ, मेरो लागि गिटार दिनुहोस् भनेर प्रार्थना गर्दाखेरि कहाँ कहाँबाट 1000 रुपियाँमा गिटार किनेर ल्याएँ मैले। त्यो पनि हाम्रो भान्जाले थोत्रो बनाएर फुटाइदिइसकेको छ। यस्तोसँग प्यासन भइकन, समर्पित भइकन तपाईँ सिक्नुहुन्छ भने कसैले तपाईँको टाउकोमा टुप्पीमा समातेर ल यहाँ बसाइ भन्नु पर्दैन। ओ यो व्यक्तिसँग कस्तो ट्यालेन्ट रहेछ, तपाईँ आएर बजाइदिनुहोस् गाइदिनुहोस् भन्नु पर्दैन। परमेश्वरले अटोमेटिकली ल्याएर राख्नुहुन्छ, यहाँबाट कसैले पनि ढकाल्न सक्दैन। आमेन, आमेन, आमेन। मण्डलीमा गर्ने सेवकाई प्रार्थनाको सेवकाई छ, प्रेज एन्ड वर्सिपको सेवकाई छ। अनि अर्को मिनिस्ट्री भनेको के छ भने चिल्ड्रेन मिनिस्ट्री, बाल सेवकाई, बालकहरू। अब बालकहरू किन वृद्धि भइरहेको छैन? यहाँ मर्कुस 10:13-16 येशूले के भन्नुभयो भन्दाखेरि मानिसहरूले येशू कहाँ ल्याउँदा चाहिँ बालकको टाउकोमा हात राखेर आशिष देऊन् भन्ने चाहन्थे। हेर्नुहोस् है, तर त्यहाँ चाहिँ भिड भएको कारणले रोक्दै थियो, बालकलाई रोक्दै थियो। तर येशू ख्रीष्टले भन्नुभयो नजिक आओ। बालकहरूको के हो? बालकहरू चाहिँ स्वर्गको राज्यको के हो? हकदार हुन्। यिनीहरू चाहिँ आउन सक्छन् स्वर्गमा। बालकको मिनिस्ट्री हाम्रो वृद्धि हुनको निम्ति हामीसँग त्यस्तो दक्ष टिचर छैन होला, तर कतिजनाले हाम्रो टिचरहरूलाई प्रार्थना गर्दै हुनुहुन्छ, कोही होस्। तपाईँको बच्चाहरू परिवर्तन भइरहेछन्, किन परिवर्तन भइरहेको छैन? के तपाईँले आफ्नो टिचरहरूलाई प्रार्थना गर्दै हुनुहुन्छ? के कुरा सिकाउँदैछ सोध्दै हुनुहुन्छ? तपाईँले त्यसरी कोही मान्छेहरू होस् कि म पनि अब त सन्डे स्कुल पढाउँछु, मलाई ट्रेनिङमा पठाइदिनुहोस्, म ट्रेनिङमा जान्छु, म सन्डे स्कुल पढाउँछु। त्यस्तो मान्छेहरू चाहिन्छ मण्डलीमा। दक्ष नभएको नसिकेको मान्छेलाई गएर सिकाउनुहोस् भन्यो भने के हुन्छ भन्दाखेरि म सक्दिनँ, अर्कोले ल्याएर राख्नुहोस्। जबरजस्ती लगेर राखेको मान्छेहरूलाई त्यस्तो हुन्छ। तपाईँ विचार गर्नुहोस् कि कोही मान्छे होस् बालबालिकाहरूलाई पढाउने, असल बनाउने वरदान भएका दिदीबहिनीहरू, शक्ति, अनि दिदीबहिनीहरूमा कस्तो शक्ति हुन्छ अरे भन्दाखेरि बच्चाहरूलाई झेल्ने शक्ति हुन्छ अरे कि। अझ विवाह गरेको दिदीबहिनीहरू भयो भने झनै राम्रो। उनीहरूले बच्चालाई कसरी हुर्काउने, पढाउने, सहने भन्ने कुराहरू हुन्छ अरे। उनीहरूसँग प्रेम हुन्छ नि, प्रेम साथ उनीहरूले सिकाउन सक्छन्। अनि दाजुभाइ चाहिँ छिट्टै एकजना दाजुभाइलाई लगेर तलतिर पढाउनु नि त भनेर भनेको। अनि दाजुभाइको स्वभाव चाहिँ कस्तो हुन्छ अरे, पनिसमेन्ट दिइहाल्ने, सजाय दिइहाल्ने, ए उठबस गरिहाल, त्यो केही कुरा बिगार उठबस गरिहाल भनिहाल्ने, थर्काइहाल्ने, कराइहाल्ने हुन्छ अरे।
दाजुभाइको स्वभाव चाहिँ त्यस्तो हुन्छ अरे। त्यही भएर दिदीबहिनीले बाल सङ्गतिलाई कस्तो मजाले हुर्काउँछन्, बढाउँछन्, सिकाउँछन् त्यस्तो। अनि त्यही कारणले गर्दाखेरि आज तपाईँहरूसँग पनि त्यो सेवकाई हुन चाहिँ एकदमै जरुरी छ। हालेलुया, हालेलुया। म आएँ अनि म गएँ, यो ठुलो कुरा हुँदैन मेरा प्रियहरू। म आएँ, म गएँ। मण्डलीमा तपाईँले बढालेको पनि प्रभुले याद गर्नुहुन्छ। मण्डलीमा कसैले जुत्ताहरू मिलाउँछ भने नि त्यो कुरा प्रभुले याद गर्नुहुन्छ। मण्डलीमा तपाईँले सहायता गर्नुभयो भने नि प्रभुले तपाईँलाई चाहिँ याद गर्नुहुन्छ। मण्डलीप्रति हामी एउटा जवाबदेही अनि जिम्मेवारी व्यक्ति बन्यौँ भने पनि प्रभुले तपाईँलाई याद गर्नुहुन्छ। मण्डलीमा संसारका मान्छेहरूलाई तपाईँले ल्याउनु भयो भने नि प्रभुले तपाईँलाई याद गर्नुहुन्छ। बिग्रेको भत्केको मान्छे, ब्याकस्लाइड भएको मान्छे, दुखी मानेको मान्छेलाई तपाईँले काउन्सिलिङ गराउनु भयो भने नि तपाईँलाई परमेश्वरले चाहिँ याद गर्नुहुन्छ। हालेलुया। यस्तो सेवकाईहरू छ मण्डलीमा। तर मण्डली कसरी कमजोर भयो होइन दिदीबहिनीहरू, मण्डलीलाई तपाईँहरूले निर्माण गर्न सक्नुहुन्छ, मण्डलीलाई तपाईँले बनाउन सक्नुहुन्छ है। अनि अर्को के सङ्गति छ भन्दाखेरि ओम्यान मिनिस्ट्री, महिला सङ्गति, तीतस 2:4 अनि 5 पदमा कसैले पाउनु भने लेखिदिनु त यो तीतस पढिदिनुहोस्। तीतस 2:4-5 के कुरा लेखिएको छ चाँडो चाँडो पढिदिनुहोस् कसैले पाउनुभयो भने।
तीतस 2:4 अनि 5। तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने, दयालु, आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम देऊन्, ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस्। आमेन। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि यहाँ वृद्ध स्त्रीहरूले तरुणीहरूलाई सिकाउनु भनेको छ, सुन्नुहोस् है। अनि यो ओम्यान मिनिस्ट्रीलाई अर्को के भन्दो रहेछ भन्दाखेरि होइन, यो ओम्यान मिनिस्ट्री महिलाहरूको सङ्गति, दिदीबहिनीहरूको सङ्गति भन्छ। अनि इन्डियामा चाहिँ उनीहरूले आफ्नो सङ्गति बाहेक एउटा के राखेको छ भने बुहारी सङ्गति भनेर राखेको रहेछ। ल हेर्नुहोस्, बुहारी सङ्गति रे मण्डलीमा विवाह गरेर बुहारीहरू आउँछन् रे। अनि त्यो बुहारीहरूलाई चाहिँ वृद्ध स्त्रीहरूले चाहिँ सिकाउन्। अब उनीहरू के गर्ने, कसो गर्ने, कता जाने, कसो कस्तो भइरहेको हुन्छ। अनि उनीहरूलाई चाहिँ के गर्ने रे भने सामेल गराउने, सिकाउने। अनि यहाँ वृद्ध स्त्रीहरूले चाहिँ नयाँ स्त्रीहरूलाई सिकाउन् भनेर भनेको छ। सुन्नुहोस् है, सिकाउन्, वृद्ध स्त्रीले सिकाउन् भनेर भनेको छ। अब यो ठाउँमा वृद्ध स्त्री भनेको चाहिँ के हो? वृद्ध स्त्री भनेको उमेर गएको, पाएको, सबै कुरा शिक्षा के अरे सबै कुरा जानेको, पकाउन तुलाउन यताउति सबै कुरा जानेको बुझेको, जसले श्रीमानलाई प्रेम गर है, घरलाई सम्हाल है, यो गर है, यसरी मिलाऊ है, सहनशीलता बस, नम्र बन भनेर जानेको बुझेको यस्तो मान्छेले व्यवहारिक कुरामा सिकाउँछन्। तर यहाँ यो पावलले लेखेको वचनमा के भन्छ भने वृद्ध मानिस उनले कसलाई औलाउँदैछ भन्दाखेरि जो चाहिँ आत्मिकी मान्छे छ, वृद्ध भएर नि बच्चै जस्तो हुन्छ। सुन्नुहोस् है, बच्चै जस्तो दुध खुवाउनु पर्ने हुन्छ, सानसानो कुरामा रिसाउने, कराउने, झर्किने, नगर्ने, म गर्दिनँ भनेर भने यिनीहरू कमजोर मान्छेहरू। वृद्ध मान्छे पावलले के भन्दैछ भन्दाखेरि परिपक्व मान्छे, वृद्ध मान्छे, हेर है, आत्मिकताको कुरामा परिपक्व भएको, आत्मिकताको कुरामा सिकाउन सक्ने, प्रेम गर्न सक्ने, वास्ता गर्न सक्ने, प्रार्थना गर्न सक्ने त्यस्तो मान्छे, वृद्ध मान्छेको कुरा सुन, त्यस्तो पछि लाग। सानो बच्चा अलिअलि ठुल्ठुलो भएपछि विवाह गरिसकेपछि नि कोही मान्छे आत्मिकी छ, परिपक्वतामा आएको छ, त्यो परिपक्वताको मान्छेको कुरा सुन्न मिल्छ। सुन्नुहोस्, कुरा सुन्न मिल्छ। अनि यहाँ वृद्ध भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जो मान्छे चाहिँ चरित्रलाई आफूले सही बनाएको छ, आफ्नो चरित्रलाई दाग नलागेको, कसैले केही पनि बोल्न नसक्ने आफ्नो चरित्रलाई निर्माण गरेको है, व्यवहारिकतामा नि अब्बल भएको, सहने कुरामा सबैभन्दा सहनशीलता अनि सेवा र सङ्गतिलाई आदर अनि समय दिने नम्र वृद्ध स्त्री भनेर भनेको छ पावलले। यहाँ पावलले भन्दैछ।
दिदीबहिनी सङ्गतिलाई मण्डलीमा भूमिका दिएको छ। तपाईँ दुईजना थुप्रिँदाखेरि के कुरा हुन्छ? तिनजना थुप्रिँदा झनै के कुरा हुन्छ? सुन्नुहोस्, दुई चारजना थुप्रिँदाखेरि तपाईँसँग दिदीबहिनी सङ्गतिको भिजन छ कि छैन? के मण्डलीमा 40-50 वर्ष भइसक्यो, तपाईँ जहिले पनि जस्ताको त्यस्तै बन्नुभयो भने तपाईँ यो आत्मिक वृद्धको रूपमा पनि तपाईँको नाम आउँदैन, आउँदैन। तपाईँ कोही मान्छे मलाई आज हतार छ भन्ने चाहिँ आत्मिक परिपक्वताले के भन्नुपर्छ भन्दाखेरि, दिदी अथवा आमा आज तपाईँ सङ्गतिमा बसिदिनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। जीवनमा त जहिले हतार हुन्छ, जीवनमा जहिले पनि रस हुन्छ, जहिले पनि दौडिरहनु पर्ने कुरा हुन्छ, तर आज बस्नुभयो भने तपाईँलाई हामी प्रार्थना गर्छौँ। त्यस्तो मान्छेहरू चाहिन्छ, सुन्नुहोस्, त्यस्तो परिपक्वता वृद्ध मानिस कोही होस्, वृद्ध मानिस कोही होस्, असल मानिस जसले मण्डलीको हरेक सेवा र सङ्गतिहरूको भूमिकालाई निभाउन सक्छ। आमेन, आमेन, आमेन। त्यस्तो मानिसहरूलाई प्रभुले चाहिँ खोज्दै हुनुहुन्छ मेरा प्रियहरू। प्रभु खोजेको खोजे, हामी हराएको हराइ। प्रभु चाहिँ को होला पारा ल्याइरहेछ, अलिअलि पारा ल्याइरहेछ, त्यसपछि फेरि हराइहाल्छ। मेरा दिदी बहिनीहरू, म तपाईँलाई एकदमै मेरो हृदय अनि मेरो मनबाट भन्न चाहन्छु, मेरो दाजुभाइहरू सबैजनालाई, तपाईँ एकदमै एकदमै सिरियस हुनुहोस् प्रभुको कुरामा। प्रभुको कुरामा साह्रो सिरियस, यति साह्रो सिरियस अनि यति साह्रो सेन्सिटिभ हुनुहोस् कि प्रभुको कुरालाई हामी गर्छौँ, प्रभुको कुरालाई म गर्छु नि, म गर्छु, के भयो त, म गर्छु। तपाईँलाई साथ दिने, तपाईँहरूलाई साथ नदिने मान्छेहरू होलान्, तपाईँलाई सुरु सुरुमा साथ दिन्छु भन्ने होलान्, तर अहिले साथ दिएन होला, ठिकै छ, म प्रभुमा भएर तपाईँलाई साथ दिन्छु भन्ने मान्छेहरू मण्डलीमा टिमहरू चाहिएको छ। हामी प्रार्थना गर्दैछौँ, हुर्किरहोस्, हुर्किरहोस्, यति साह्रो हुर्किरहोस्, यति साह्रो हुर्किरहोस्। तपाईँलाई योभन्दा वचनहरू गहकिलो कुनै मान्छेले दिन्छ होला, तर अवसर दिँदैन, अवसर दिँदैन मेरा प्रियहरू, अवसर दिँदैन। म तपाईँलाई भनिरहेको छु, म तपाईँलाई भनिरहेको छु, हामीसँग थोरै होला, तर एक दिन आउँछ। यसरी हेर्नुपर्छ, सुन्नुहोस्, यसरी हेर्नुपर्छ। प्रभुले त्यो रफ्तारमा हामीलाई लैजानुहुन्छ। म विश्वास गर्छु यो कुरालाई। त्यो दिनको निम्ति तपाईँ तयारी हुनुहोस् मेरा प्रियहरू। अहिलेको लागि होइन, त्यो दिनको लागि तयारी बन्नुहोस्। त्यो दिनमा यस्तो कुरा हुन्छ कि तपाईँले सोच्नुहुन्छ म त स्वर्गमा छु कि क्या हो। त्यो दिनको लागि तयारी बन्नुहोस्, त्यो दिनको लागि खडा हुनुहोस्, अनि प्रभुले तपाईँको जीवनमा सम्पूर्ण आशिषलाई ल्याउनुहुन्छ। हालेलुया, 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 हालेलुया। मण्डलीमा धेरै सेवकाई गर्ने बाटोहरू छ। हामी प्रभुलाई प्रार्थना गरौँ कि प्रभुले त्यो सबै बाटोहरूलाई तपाईँको निम्ति खोलिदिनु भएको होस्। मैले केही पनि जानेको छैन, मलाई पढ्न आउँदैन, यसरी वचनै प्रचार गर्न पनि आउँदैन, मलाई भजन कोरस गीत केही पनि गर्न आउँदैन। होइन मेरा प्रियहरू, कतै बसेर तपाईँ प्रार्थना गर्नुहोस्, यो नै सबैभन्दा ठुलो कुरा हो। कतै बसेर तयारी बन्नुहोस्, यो नै सबैभन्दा ठुलो कुरा हो। जब तपाईँ परिपक्वतामा आउनुहुन्छ अनि प्रभुले तपाईँलाई चाहिँ ल्याउनुहुन्छ। सेवकाईमा हेर्ने हो भनेको सबैभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि चरित्रलाई परमेश्वरले हेर्नुहुन्छ। तपाईँ कसरी तयार बन्दै हुनुहुन्छ त्यो कुरालाई पनि हेरिन्छ। अनि त्यसपछि प्रभुले तपाईँलाई अगाडि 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 ल्याउनुहुन्छ र प्रभुले तपाईँको जीवन आशिष दिनुहुन्छ। म पनि त्यस्तै थिएँ, म प्रभुसँग तयारी हुँदै थिएँ। तपाईँहरू जस्तै म पछाडि बस्ने मान्छे थिएँ। म वचन प्रचार गर्दाखेरि के बोल्नुहुन्छ भन्ने कुराहरू हेर्थेँ, घरमा गएर म पढ्थेँ, वचनलाई अध्ययन गर्थेँ, म वचनमा कोट्याउँथेँ, प्रार्थना गर्थेँ, मेरो आफ्नो काम पनि म गर्थेँ। अनि प्रभुले हामीलाई अगाडि लानुभयो, लानुभयो, लानुभयो। त्यही कारणले गर्दाखेरि मैले प्रार्थना गरेँ। तपाईँहरूलाई खुट्टाको निम्ति किन प्रार्थना गरेँ भन्दाखेरि जब हामी खुट्टाको लागि प्रार्थना गर्छौँ नि, प्रभुले हामीलाई स्थिरता अनि त्यो शान्ति दिनुहुन्छ। हेर्नुहोस्, हामी चाहिँ रफ्तारमा दौडिरहेका हुन्छौँ, रफ्तारमा दौडिरहेको छ, मै गर्छु, मेरै बलले गर्छु, मै सक्छु भनेर दौडिरहेको हुन्छौँ, कहिले पनि सकिन्न। म त प्रभुले भन्छु, यो सेवकाई म सक्दिनँ, म सक्दिनँ, म कसैले नै बाँधेर राख्न चाहदिनँ, कसैलाई पनि, इभन मेरो श्रीमतीलाई पनि म बाँधेर राख्न चाहदिनँ, कसैलाई पनि बाँध्न चाहदिनँ। प्रभुले दिनुभयो भने गर्ने हो, दिनुभयो भने म गर्न सक्दिनँ, सक्दिनँ, सक्दिनँ। प्रभुले तपाईँलाई मेरो निम्ति दिनुभएको छ भने तपाईँ अवश्य पनि मेरो निम्ति खडा हुनुहुन्छ। यदि प्रभुले तपाईँलाई मेरो निम्ति, मेरो मण्डलीको निम्ति दिनुभएको छैन भने तपाईँ खडा हुन सक्नुहुन्न। तर म भन्दैछु कि त्यो दिनको लागि तयार बन्नुहोस्। त्यो दिनमा यति साह्रो मान्छेहरू आउँछन्, यति साह्रो कुराहरू प्रभुले गर्नुहुन्छ। त्यो दिनको लागि तयारी बन्नुहोस्। त्यो दिनमा प्रभुले तपाईँलाई पनि उचाल्नुहुन्छ। हालेलुया, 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 हालेलुया। हामी एउटा सानो प्रार्थना गरौँ। तपाईँ आफ्नो ठाउँमा घुँडा टेक्नुहोस्। म एउटा सानो प्रार्थना गर्छु तपाईँको निम्ति। तपाईँ आफ्नो ठाउँमा घुँडा टेक्नुहोस्। यदि यो वचनले तपाईँको हृदयमा घाउ लगाउँदैछ, यदि यो वचनले तपाईँलाई उत्साह दिँदैछ, यदि यो वचनले तपाईँको जीवनमा काम हुँदैछ भने नि प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु, म तपाईँको लागि केही गर्न चाहन्छु। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। हामी कमजोर मान्छे हो प्रभु, हामी त घाँस, हामी त माटो, हाम्रो औचित्य केही पनि छैन प्रभु। हाम्रो चिन्ह, हाम्रो चमत्कार हामी केही पनि गर्न सक्दैनौँ प्रभु। हामी त तल्लो लेभलको मान्छेहरू हो प्रभु। हामी माटो, हामी घाँस, हामी हाम्रो जीवन अहम गर्दैनौँ, हाम्रो जीवनमा हामी घमण्ड गर्दैनौँ, हाम्रो जीवनमा हामी लापरवाही पनि गर्दैनौँ प्रभु। तपाईँले तपाईँको छोराछोरीहरूलाई मण्डलीप्रति काम गर्ने छोराछोरी बनाउनुहोस्। मण्डलीलाई वास्ता गर्ने, मण्डलीप्रति समर्पित बन्ने, मण्डलीमा एकदमै समर्पित भएका छोराछोरी बनाउनुहोस् प्रभु। यो वचन उहाँहरूको जीवनमा रोपिदिनुहोस् अनि यो वचन 20 गुणा, 60 गुणा, 100 गुणा फल फलाउन सकेको होस् प्रभु परमेश्वर। प्रभु, हामी तपाईँलाई प्रार्थना गर्छौँ, तपाईँ परम परमेश्वरले सबै कुरामा हामीलाई सहायता गर्नुहोस्। हामी अस्थिर छौँ, तर तपाईँले हामीलाई स्थिरता दिनुहोस् प्रभु। हाम्रो जीवनमा हामी बोक्न नसकेका क्रुस, हाम्रो जीवनमा हामी बोक्न नसकेको भाग, हाम्रो जीवनमा बोक्न नसकेको कुराहरूलाई तपाईँले बोक्नको निम्ति सहायता गरिदिनुहोस्। हालेलुया। यस लर्ड, यस पवित्र आत्मा परम परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद, हामी तपाईँलाई धन्यवाद दिन्छौँ बुबा। हाम्रो जीवनमा स्वयं तपाईँ आउनुहोस्। आज जसरी यरूशलेमका स्त्रीहरूलाई बोलाऊ भनेर चाहिँ भन्नुभएको छ प्रभु, मण्डलीका स्त्रीहरूलाई ओ प्रभु तपाईँ बोलाउनुहोस् मण्डलीप्रति प्रार्थना गर्नलाई, आँसुका साथ प्रार्थना गर्नलाई, प्रेज एन्ड वर्सिपको मिनिस्ट्री गर्नको लागि, अनि साथसाथै चिल्ड्रेन मिनिस्ट्री गर्नको लागि, दिदीबहिनी सेवकाई गर्नको लागि, घरेलु सङ्गतिहरू गर्नको लागि प्रभु तपाईँले काम गर्नुभएको होस्। हामी तपाईँलाई प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्, महिमा भएको होस्, महिमा भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। हामी सबैजना उभिनेछौँ। अन्तिम।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको